नेपाली भाषा अथवा अन्य अरू कुनै भाषाको किबोर्ड प्रयोग गर्नु पर्यो भने तपाईले अन्य किबोर्डहरू प्रयोग गरिरहनु भएको हुन सक्छ, तर यहाँ जीबोर्डबाट तपाईले नेपाली सँगसँगै विश्वका प्राय सबै भाषा एउटै किबोर्डबाट टाइप गर्न सक्नुहुन्छ। यदि तपाईको फोनमा जीबोर्ड छैन भने सबैभन्दा पहिला प्ले स्टोरमा गएर इन्स्टल गर्नुपर्ने हुन्छ। एप इन्स्टल गरिसकेपछि सुरुको स्टेपमा रहेको इनेबल इन सेटिङ्समा जानुस् र त्यहाँ रहेको जीबोर्डको अगाडिको बटन अन गर्नुस् अनि ओके थिच्नुस्। अब दोस्रो स्टेपमा सेलेक्ट इनपुट मेथड देख्नुहुनेछ, त्यसमा गएर जीबोर्डलाई सेलेक्ट गर्नुस्। त्यसपछि तेस्रो स्टेपको रूपमा यहाँ रहेको सेट पर्मिसन्समा जानुस्। अब मोबाइलको कन्ट्याक्टमा एक्सेस दिनुस् र डन गर्नुस्। यति गरेपछि तपाईको मोबाइलमा जीबोर्ड इन्स्टल अनि सेटअपको काम पुरा हुन्छ। आफूले चाहेको भाषा र किबोर्डको लेआउट छनौट गर्न सबैभन्दा पहिला तपाई आफूले टाइप गर्न चाहेको ठाउँमा जानुस्। अब यहाँ रहेको सेटिङ्स बटनमा क्लिक गर्नुस्। यो कमालाई केही समय थिचे पनि सेटिङ्समा जान सक्नुहुन्छ। सेटिङ्समा गएपछि यहाँ सबैभन्दा माथि ल्याङ्ग्वेजेसमा प्रवेश गर्नुस् अनि यहाँ तल रहेको एड किबोर्डमा गएर आफूले चाहेको भाषा रोज्न सक्नुहुन्छ। उदाहरणको लागि म यहाँ नेपाली भाषा छनौट गर्छु। माथि रहेको सर्च बटनमा गएर आफूले चाहेको भाषा खोज्न सक्नुहुन्छ। यहाँ तपाईले नेपालीकै 3 अप्सन्स देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ तल रहेको नेपाली छान्छु। अब माथि किबोर्डको 5वटा लेआउट देख्न सकिन्छ। यदि तपाईलाई ट्रेडिसनल किबोर्ड चाहिन्छ भने चाहिँ यहाँ रहेको तेस्रो अप्सन छनौट गर्न सक्नुहुन्छ। रोमनाइज चाहिएको छ भने पहिलो अप्सन रोज्नुहोस्। तेस्रो अप्सनबाट तपाई आफै ह्यान्डराइटिङको रूपमा पनि लेख्न सक्नुहुन्छ। अनि इङ्ग्लिस नेपाली दुवै भएको चाहिन्छ भने चाहिँ यो एबिसी टु नेपाली अप्सन्समा जान सक्नुहुन्छ। म चाहिँ यहाँ यो तिनैवटा अप्सन्स छनौट गर्छु अनि डनमा थिच्छु। यति गरेपछि अब फेरि टेक्स्ट लेख्ने ठाउँमा जाउँ। किबोर्डमा रहेको यो ग्लोब बटन थिचेर किबोर्डबाटै अर्को भाषामा जान सकिन्छ। यही ग्लोबमा केही लामो समयसम्म थिचेर पनि सोझै अर्को भाषामा पुग्न सकिन्छ। थिम चेन्ज गरेर जीबोर्डलाई आकर्षक बनाउन पनि सकिन्छ। त्यसको लागि सेटिङ्समा जानुस् अनि यहाँ रहेको थिम्समा क्लिक गर्नुस्। यहाँ विभिन्न कलर्सहरू दिएको छ। आफूलाई मन परेको कलर छनौट गर्न सक्नुहुन्छ। यसै गरी पिक्चर्स र ग्रेडियन्टहरू पनि डाउनलोड गरेर प्रयोग गर्न सकिन्छ। अनि यहाँ माथि my themes मुनि रहेको बटनमा थिचेर तपाईले आफ्नो ग्यालरीमा भएको आफ्नो फोटोहरूबाट पनि किबोर्डको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। उदाहरणको लागि म यहाँ मेरै नै फोटो हालेर हेर्छु है त। सुरुमा यहाँ थिचेर फोटो सेलेक्ट गर्छु अनि मिलाएर नेक्स्टबाट यहाँ ब्राइटनेस एडजस्ट गरेर डन गर्छु र किबोर्डर्सहरू पनि हटाइदिन्छु। यति गरेपछि किबोर्ड खोल्दा पछाडि अघि हालेकै फोटो देखिन्छ। जीबोर्डले ग्लाइड टाइपिङ अर्थात् घिसारेर टाइप गर्ने अर्को एउटा अप्सन पनि दिएको छ। यसबाट तपाईले आफ्नो औँलाले एउटा कीबाट अर्को कीसम्म घिसारेर टाइप गर्न सक्नुहुन्छ। उदाहरणको लागि हाई लेख्नु पर्यो भने एचदेखि आईसम्म मेरो औँला नउठाएर नै लानुपर्ने हुन्छ। यसरी नै आफूले चाहेको वर्ड लेख्न सक्नुहुन्छ। जीबोर्डबाट शब्द र अक्षर एकैचोटि क्याप्स लक अर्थात् क्यापिटल बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले चाहनुभएको वर्ड्स वा लेटर सेलेक्ट गर्नुहोस् अनि यो बटन प्रेस गर्नुहोस्। कहिलेकाहीँ हामीले एउटा मात्र हात प्रयोग गरेर टाइप गर्नुपर्ने हुन्छ, तर यसरी टाइप गर्न निकै नै गाह्रो भइरहेको पनि हुनसक्छ। यस्तो बेला टाइप गर्न जीबोर्डले वान ह्यान्डेड मोड दिएको छ। यसको प्रयोग गर्न यहाँ कमामा केही बेर थिच्नुहोस् अनि दायाँतर्फको यो बटनमा क्लिक गर्नुहोस् अनि आफूलाई सजिलो हुने गरी मिलाउनुहोस्। यो बटन थिच्नुभयो भने चाहिँ किबोर्ड फेरि सामान्य अवस्थामा फर्किन्छ। जीबोर्डमा अर्को महत्त्वपूर्ण फिचर पनि छ। यदि तपाईले केही टाइप गर्दै हुनुहुन्छ भने कर्सरलाई दायाँ बायाँ लग्नु पर्यो भने हातले नै सार्नुहुन्छ, तर जीबोर्डबाट चाहिँ यहाँ स्पेस बारमा औँला घिसारेर कर्सरलाई दायाँ बायाँ लग्न सक्नुहुन्छ। एकैचोटि धेरै वर्ड्सहरू डिलिट गर्नु पर्यो भने तपाईले यहाँ माथि टेक्स्ट भएको ठाउँमा गएर सेलेक्ट गरेर यो क्रस बटन थिच्नुहुन्छ होला, तर जीबोर्डले चाहिँ यो प्रोसेसलाई अझै सिम्पल बनाइदिएको छ। यहाँ क्रसमा औँलाले दबाएर बायाँतर्फ सार्दा चाहेको वर्ड सेलेक्ट गरेर एकैचोटि डिलिट गर्न सकिन्छ।
तपाईले टेक्स्ट लेखेपछि एन्ड गर्दा यहाँ डटमा थिच्नुहुन्छ होला। जीबोर्डबाट चाहिँ दुई पटक स्पेस बारमा ट्याप गर्ने हो भने आफै फुल स्टप आउँछ। यहाँ किबोर्डमा सुरुमै नम्बर कीहरू दिएको छैन। अब नम्बर की हाल्न चाहिँ सेटिङ्समा जानुस् अनि प्रिफरेन्समा गएर नम्बर रोलाई इनेबल गर्नुस्। यसै गरी यहाँ प्रिफरेन्समा तपाई अन्य अरू कुराहरू पनि मिलाउन सक्नुहुन्छ। हुन त आफूले प्रयोग गरिरहेको किबोर्डबाट एकैचोटि नयाँ किबोर्ड चलाउँदा अवश्य पनि सुरुमा केही गाह्रो हुने गर्छ। धेरै फिचर्सहरू भएकोले सुरुमा प्रयोग गर्दा चाहिँ सबै कुरा याद नहुन पनि सक्छ, तर केही समयमा बानी पनि परिहाल्छ। जीबोर्डको टिप्स एन्ड ट्रिक्सहरू तपाईलाई कतिको युजफुल लाग्यो त? युजफुल लागेमा कमेन्ट गरेर बताइदिन नबिर्सिनु होला अनि यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला।